आकाश कराइरहेछ, पानी पर्न लागिरहेछ। यो हो। ल हेर्नुहोस्, यसलाई भन्छ सिलमको पात। यो चाहिँ वन सिलमको झन्। अनि हाम्रो एउटा स्पेसल, मेरो स्पेसल चिज भनेको चाहिँ हेरी हो क्या। ए ल हेर्नुहोस् साथी, यो चाहिँ रकेट लिप्स भन्छ होइन। यो साग चाहिँ मलाई कस्तो मनपर्छ कि हेर त, माया लाएर नखाइ नखाइ होइन, बियोसको बिउ उम्रिन्छ कि भनेर छोडेको, यत्तिकै पुरै बाँची, यत्तिकै पटाक पुटुक बाँचिँदै बाँचिँदो रहेछ। हाम्रो साथीभाइलाई थाहा छ कि थाहा छैन यो रकेट लिप्स भन्ने? कस्तो मिठो, मुलाको जस्तै ससै कता कता फ्लेभर आउँछ, तर हल्का भिन्न छ। त्यसै त्यसै टक्क तिखो सार्पनेस दिन्छ नि त है, पन्च दिन्छ। यो चाहिँ रकेट लिप्स चाहिँ अरूभन्दा पनि त्यो एउटा अरेबिक त्यो खाना बिरयानी के उनीहरूको खाप्सा, म त खाप्सा खाप्सा भनेर कति कुरा गरिरहन्छु होइन, तर त्यो चिज कस्तो मनपर्छ हौ। आज चाहिँ बनाउँदिनँ, भोलि चाहिँ आमाहरूलाई खाप्सा बनाएर खुवाउँछु। आज चाहिँ हिजो बिचरा आमा सन्चो हुनु भएन, बिचरा त्यो हिजो बचेको त्यो प्रन छ, त्यो प्रनलाई आमालाई अलिअलिकति प्रन नुडल बनाइदिन्छु। त्यो बिन स्प्राउट त छैन, तैपनि यो त यो भोलिको लागि राख्छु अलिकति अलिकति, भोलि सलाद पनि हुन्छ। नधोइकन खायो। आज चाहिँ यो पात टिप्छु, यो पात टिपेर आमा खान खोज्दैन है, तैपनि अलिअलि चखाइदिन्छु। यो हर्लक्क बढ्दो रहेछ। ल हेर्नु साथीहरू, कसलाई सिलमको पात भन्न खान इच्छा भयो एकचोटि ट्राई गर्दा भयो। म त पहिला पहिला मन पर्दैन, आजकल त यस्तो फ्यान भएको छ होइन। हाम्रो एकचोटि उमारेपछि सिलमको त्यो दराजतिर कता कता सिलमको त्यो अचार खान्छ, खास त सिलमको त्यो दानाको। मैले त्यही त अचार खाने दाना ल्याएर छर्किदिएको, रुख त कति भयो कति कता फालम फालम भइरहेछ। नयाँ चक्कु। ल हेर्नु साथी, यो चाहिँ प्रन, तर यो चाहिँ यस्तो किन यो येलो कलर किन भन्छ, यो चाहिँ हल्का स्टिम या बोइल गरेको हुनुपर्छ यो चाहिँ, किनकि अब यो श्रिम्प भने चाहिँ यो सी फुडहरू चाहिँ एकदम छिटो बिग्रिने चिज हुन्छ नि त। सो यो त्यही भएर यस्तो गरेको त जाति नै हो। त्यो काँचो फ्रोजन भए पनि बेटर चाहिँ यही हो, हल्का स्टिम गरेर भनौँ, स्टिम गरेर प्याकेट गरेर आएको हुन्छ र पुरै डिबेन पनि यसको भित्रको गुसु निकालिदिएको हुन्छ, त्यही भएर महँगो पनि हुन्छ नि त। ल चाहिँ हल्का म्यारिनेट गरेर राखिदिउँ हामी एकछिनसम्म। हल्का सल्ट, अलिभ ओइल, मिठो बास्ना आउँछ अलिभ ओइलको। ओहो, कस्तो आनन्द आउँछ घरबाट यसो वरिपरिको नजारा हेर्दाखेरि। आजकल बाटोतिर हेऱ्यो भने हौ रेगिस्तान छ, झुरुरो हिँडे जस्तो लाग्छ। त्यही भएर घर छोडेर आजकल त भनौँ बाहिर हिँड्न नै अल्छी लाग्छ हौ होइन। यहाँ यस्तो हरियो हेर्न बाहिर आउँछ, फेरि बाटोतिर हेर्ने धुलो धुवाँ होइन, सुना सुना जस्तो लाग्छ, सुना सुना। आज पानी रुक्ला जस्तो छैन। ल हेर्नुहोस्, यो चाहिँ आजको हाम्रो सरसर्दमहरू, यो हिजोको बचेको चाउमिन छ। अब हाम्रो पथाइको स्पेसल आज के छैन, हामीसँग अब बिन स्प्राउट छैन, अरू त सबै छ है। पथाइको अब अरू त सबै सेम हो, तर एउटा चिज चाहिँ स्पेसल, एउटा स्पेसको चाहिँ एउटा स्पेसल सस हुन्छ होइन, स्पेसल सस। त्यो ससले चाहिँ अलिकति उस हुन्छ यसमा, तर हाम्रो ससको लागि पुरा इन्ग्रिडियन्ट पनि छन् र छैन होइन है। अलिकति यो अनि हल्का वेस्टर्न सस पनि छ, अझै अरू अरू पनि जान्छ। अब हामी अब जे छ त्यसले काम चलाउने हो। अलिकति सुगर पनि थोरै हाल्दैमा, यो नि चर्को सल्टी छ। ल भयो। यो चाहिँ अलिभ ओइल, आजकल म एक्स्ट्रा भर्जिन अलिभ ओइलमा कुक बनाइरहेछ यार। कसले पकाउँछ एक्स्ट्रा भर्जिन अलिभ ओइलमा?
तर हल्का आमा बाबालाई नि हल्का हेल्दी खाना बनाएर दिने नि होइन, धेरै धेरै लोभ गरेर काम छैन। अब यहाँ चाहिँ हाम्रो थोरै गार्लिक, थोरै के गार्लिक त टन्नै हुन्छ हौ। हो मान्छेलाई किचनमा यस्तो शीतल एसी त कहाँ पाउँछ होला मान्छेले होइन। यता सर र नेचर छ, हावा आउँछ होइन। किचनमा काम गर्ने र बिचरा पसिना खलखल नुहाउँछन्, गाह्रो छ किचनमा बस्नलाई। कुकिङ त्यही म चाहिँ खाना धेरै पकाउन लास्टै झ्याउ लाग्छ हौ। अब यो त अब मैले नपकाए अरू कसले पकाएर दिने भनेर मात्रै हो। यो चाहिँ हाम्रो म्यारिनेट गरेर आएको झिङ्गा। मलाई खाना बनाउन भन्दा नि खाना खान ठिक लाग्छ। यो चाहिँ हाम्रो यो प्रन चाहिँ अब एउटा एउटा ठुल्ठुलो ढिक्कालाई दुईवटा स्लाइस गरिदियो क्या। यो नि अलिकति हालिदिउँ है। हो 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 ओए ओहो, यो चाहिँ अलिकति सते गरिदिनु पर्ने, हालेन। ओ ल, भेजिटेबल सते भयो। अब हाम्रो चाउमिन हालौँ। मलाई चाहिँ चाउचाउमा नि अब भेजिटेबल बेसी चाहिन्छ। म चाहिँ साग सलादहरू खाने बेसी खाने मान्छे। ओहो ओहो तेरे ओहो, सस त अलिक छिटो हालिदियो मैले।
किन?
पहिला अरू ड्राई चिजहरू हाल्नु पर्ने। ल क्यारामल दर्कियो पानी, दर्कियो दर्कियो पानी दर्कियो, झनै चर्को भयो। तेरि गुट त पुक्का मुखमा आउने रे क्या। पानी दर्कियो, मेरो खाना नि पाक्यो। ल ए अब फेरि यहाँ टिन कराउँछ यार, कसरी एकछिन वेट गर्नुपर्छ, हल्का वेट गरेर खाने, हल्का यो रोकेपछि होइन टिन छत कराउँछ। हिजो पनि यही बिर्सेँ थिएँ, आज पनि यही। यो हो हाम्रो पिनट त हाल्न पर्यो नि। हे ल
यसलाई थाहै छैन।
बिचरा पिचिक्क फुस्किरहेको रहेछ, मर्ने चाल भएन। हजुर
खाना यो दहीको पो धेरै आउँदो रहेछ।
ऊ हेऱ्यो छुर्पी अस्ति झन् बाबालाई म आउँदा त निकालिसकिदिनु भएछ।
हो त नि।
म झन् यसो भिडियो खिच्छु भनेर राखिरहेको पछि त बाबा हामी आउँदा त बाबाले त निकालिदिइसक्नु भएछ। आज चाहिँ म यहाँ चाहिँ आफ्नै भिडियो हेरेर बसिरहेको, तर ठुलो स्क्रिनमा त बाफ्रे यो क्यामेरा त दामी क्लियर आउँदो रहेछ। खासै अब मोबाइलमा ल्यापटपमा हेरिरहेको पाउँछ होइन, तर यो भ्लग होइन यो डिजेआई क्यामेराको
बटन लाउनुपर्छ त्यो फेरि पानी जाँदा पुग्छ।
यो भ्लग होइन यो टिभीमा हेर्न झन् कायदा हुँदो रहेछ नि त यार। हेर न यो कस्तो राम्रो देखिरहेछ है टिभीमा नि, छर्लङ्ग क्लियर आएको के।
तालैभरि यस्तो पो रहेछ त अहिले त।
नयाँ नयाँ टन्न हालेछ त्यहाँ त्यस्तो।
अँ।
हामी भ्लग हेर्दै बसिरहेको यसो चिल पारा पऱ्यो क्या अझ। अरूले नहेरे पनि हामी एउटा दुइटा भ्यू आफूले आफ्नै भिडियो आफूले हेरेर बढाइरहेछ। ठिकै छ, जस्तो छ जे छ यस्तै छ, चलिरहेको छ।
अहिले त हाम्रो पनि प्रिपेड बोर्ड सेवा युज गरिरहेको छ, नत्र पहिला त हाम्रो आफ्नो
ओ दामी
यो मुखको जुङ्गाहरू अलि मिलाएर काट न।
आफ्नै जुङ्गा थियो यहाँ दुइटा होइन,
मुखको जुङ्गा मिलाएर काट्ने। अब त्यस्तो त नभएको जुङ्गा कसरी काट्ने त नि?
अलिअलि यसो यसो काट्ने मिलाएपछि त सानो सोचेर
मिले हाम्रो अब हाम्रो त्यो कपालै त्यो जुङ्गै अब पातलो छ अनि त्यो त्यस्तो देखिने के। ए छ्या, नराखे त भएको अलिकति यस्तो चुप्लुङ्ग छ, अनि नराखे त बिल्लै भयो भने त झन् मान्छेहरू छ्या
नराखि नै हुन्छ फेरि ओह्रामा त उँधो आउन नगर्ने नि,
आउँदै आउँदैन। अलिअलि मिला
अनि मिलाएर काट्नुपर्छ नि।
तेरि यति भएको नदेख्दा मान्छे त के विधि कस्तो नराम्रो देख्छ होला। धन्न यति अलिअलि कालो कालो रेखा त बसेछ। ल खाना खाऊ।
सोत सोत हेरी यहाँ राखिदिउँ है एउटा पत्ता।
ल ल सुत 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 सुत। ल यो पत्ता, यो चाहिँ यसमा चाहिँ मैले मिसो पेस्ट बेरेर राखेको छु कि।
ल आज हामी छोरा आमा बा
यो चाहिँ आमाहरूको भएको, हिजो चाहिँ हामीले टन्न खाएको थियो, कस्तो मिठो थियो।
खायो। आज मेरो भाग रे क्या, ल लिनु बाबा र मेरो भाग हो, ल खानु।
ल ल ल ल ल ल ल बाबुले ल हातले लिनु भयो। हे जेले हाल्यो नि।
हाले हाले लिनु हो, चम्चाले मलाई अलि अप्ठ्यारो लाग्छ।
हुन्छ जसै खाने। ल ल आज चाहिँ पुरै यहीँ सागमा बेरेर, ए सागमा बेरेको मिठो लाग्यो।
ल खाएँ है मै।
तपाईँ जसरी खाने खानु न।
मैले राखेको।
गडलाई
म त सागमा कस्तो मिठो लाग्यो मलाई। आमाहरू अलिकति बानी भएन त्यो।
अनि मिठो होला। सबैभन्दा मलाई यो अचार मिठो लाग्छ नि त।
ए अच्छा, यो हालेपछि त कस्तो स्वाद लाग्यो सिलमको।
त्यही त
अब मान्छेहरू अचार खान्छन्, हामी चाहिँ हो कस्तो मिठो छ है।
झिँगामा चाहिँ यति मिठो है।
ल हिजो हेर्नु, हिजो सर्लक्क खाइदियो त्यत्रो चटपट खाएर, अनि उस पनि आज त्यो टुसा हाल्न पाएन, टुसा सकियो हिजो हामीले खाइदियो।
यसरी मिठो भएको रे त नि। टुसा सकिएको हो? ए
हिजो टुसा हालेर खाएको थियो नि त, बिस्तारै खानेमा। मिठो भयो, पानी छैन, ठिक छ,
एकदम छ
चबाउनु मिलेछ।
मिठो छ।
हुन त हातले समातेको ठिकै, चम्चाले भन्दा।
हाल्दै ठिक हुन्छ,
ल जा, मैले नि हातले समातेँ। पहिला यसमा
सबै मिलेर हाल्नु पऱ्यो नि त।
मिसो पेस्ट उस गरेँ है मैले।
ओ दुध आयो
अरू
पैसा दिएको छ नि।
सुन्यो होला, दिएको छ।
अलि जान्छ। फिस सस टुसाहरू होइन हालेर खाँदा कस्तो मिठो रहेछ।
त्यो टुसा हामीले पनि दिनुपर्ने के अरे, राख्नुपर्ने आज है।
टुसा त सकियो नि त नि। फेरि सबै आमा फेरि हिजो सन्चो हुनु भएन न त सबैको लागि भनेर ए अलिकति के राखिदिने भनेर बुस गरेको
म हिजो खानु लाग्ने
बिचरा। यता त त्यत्रो बाटो चटपटे खान सकेन
खाएर त नि। झिँगा कति मिठो हो है, झिँगा झिँगा
हो।
केटाकेटीलाई खुब मन पर्दो रहेछ चटपट।
2200को झिङ्गा,
है
2200को झिङ्गा जस दुई लट गरेर खाइदियो।
अनि मिठो हुँदो रहेछ।
झिङ्गा, यो झिङ्गा चाहिँ जाति हो कि, किनकि त्यो पहिल्यै बफाएर ल्याएको। अर्को काँचो झिँगाहरू अब के हो के कहिले कहिले ओभर डिप फ्राई गरेर आउँछन्, तैपनि भरे बाटोमा फ्रिज बिग्रियो भने छिटो कुहिन्छ क्या।
यो झिँगा त कलकत्तातिर है।
अब कलकत्ता त्यतातिर त उसहरू हुन्छ समुद्र
ऊ त्यो खबर पत्ता
पत्ता त
यसमा हाल्ने हो,
होइन,
ए आमा झुक्किरह।
झुक्किदिएँ मैले।
त्यो पातमा हालेर दबाएर खानु न।
मैले खाएँ त्यसरी।
मैले त्यही भनेको
खानु खानु पात त पातमा मिठो हुन्छ नि।
पात खानु पात चाहिँ भयो।
खानु खानु पात त यो त दबाई हुन्छ सिलमको पात। अर्का के के हुन्छ भनेर वन सिलम कति खान्छन्।
अनि
ए हाम्रो घरको भएको बेला है, नभएको बेला कहाँ कहाँ खोज्छन्।
त यो चाहिँ बेसरी मिठो नै। म अर्को पनि लिएर आउँछु। ए आज थोरै टिपेछ यहाँ, मिसो पेसो दल्दै खाने हो क्या।
आज त मिठो भएर यो पत्ता नि मिठो भएको छ हो क्या।
हिजोतिर त मन परेन भन्नुभयो आमा।
आमा सम्झिनु
अर्को साग थियो नि त।
अर्को सागको अगाडि फेरि आमालाई यो अलिक खल्लो लाग्ने। बदामहरू थिचेर हालेको, कुनुङ कुनुङ क्रन्ची नटी स्विट सल्टी।
भ्याइहाल्छ यो त।
म यसमा दलेर दिन्छु है। फेरि खान्न कि भनेर फेरि थोरै टिप्यो,
खान्छ किन नखाने नि।
हेर धेरै टिपे जस्तो त साग खाँदा खाँदै उस हुँदो रहेछ कि। ल जाई हो, मोनिका दिदीले काठमाडौँबाट पठाइदिएको यो हो होइन, आधा केजी रहेछ, कस्तो मिठो।
यो बिचरा है।
अब दराजमा किन्छु, अब 1 केजी 2000 भन्ने किनिराख्छु। बडो काइदा हुन्छ यसरी खाना त। बाबा खाना है। ल यसरी हामी त ओहो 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 ओ झिङ्गा माछा यसरी खान प्रन त साह्रै मिठो।
हाल्यो त्यो क्या, यसो हाल्यो त्यो। यो हामीले माथिको सिमली हो, म त राम्रो फल्यो त्यो दुईवटा। नानी त आउनु मानेन है नानी।
को यो सागमा बेरेर खाने तरिका चाहिँ बडो गाइरो।
यतिमा ठुलो भएको त्यहाँ हालिदिउँ।
बाबा खुर्सानी
झिँगा छै छैन हौ।
छ त्यो कति छ
त्यही झिँगाले त खाएको होला क्या हो कि, त्यसले त खाएको होला जस्तो लाग्यो मलाई।
झिँगाले। ओ पानी दर्कियो। झिँगाले स्वाद ल्याएको पातै सकियो।
म त पातो बिर्सेँ खायो।
छ ए फर्र यति धेरै रोप्दैछ, यसको पात ठुल्ठुलो हुन्छ, हुन त कलिलो कलिलोमा खाएको जाने। अर्को सलाद पनि उम्रिरहेछ।
हो त्यो सार्नु छ कि।
बेलुका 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 सारेर राम्रो रहेछ।
त्यो भाँडा तयार गर्नुपर्छ।
यस्तो पानी बेलामा सार दिनु।
बिहान सार्यो भने त मर्दो रहेछ।
पहिला सुरुमा खाँदा झिँगा खाँदा कति घिन लाग्यो अरे।
छोड्दैन।
कति भयो?
पात भयो,
भयो।
अलिअलि खानु। कति मिठो भयो। मेरो त सब्जी धेरै चाहिन्छ।
झिँगा खोज्नुमा बाबालाई।
दिनु। ए बदाम सदाम हालेर कुरुङ कुरुङ कस्तो मजा आउँछ।
राम्रो झिँगो रहेछ हो।
बदामले झन् मिठो बनाउँछ।
कुरुङ कुरुङ पिनट हालेर मिठो हुने।
माछा ल्यायो एक दिन, माछा ल्याएर यसरी के बिहान खायो, धेरै नै हुन्छ।
बाबा चाउमिन खानु धेरै धेरै होला, हामी तिनजना छ।
खाँदैछु।
चाउमिन हालेर सब्जी टन्न थियो मेरो त खानु। ल यति त सक्दिउँ बा।
खाने भने किन फाल्ने?
लिनु लिनु।
बदम बदम बाबुले दिनु पर्यो है।
अँ बदाम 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 खानु न।
म यहाँ धेरै छ।
धेरै छ नभन्नु।
खानु अब तपाईँ त्यत्रो भात खान्छ, यता सब्जी घाँसफुस मात्रै हो।
अनि
त हिजो खाएर कस्तो भोक नअगाए जस्तो भएछ।
हो।
त्यत्रो खाएर भोकलाई मिठो लागेर नि होला। खाइहाल्छ कस्तो पेट भऱ्यो कि मन नभरे। अब पानी दर्क्यो अब। ए म लानु।
माछा भात यसरी पकाएर क्या है, भोलितिर माछा भात ल्याएर यसरी खाइ नै हुन्छ। यहीँ ल्यायो, यहीँ खायो,
अब पानी दर्क्यो। बेलुका बसेर त शीतल त शीतल हुन्छ।
केही नै हुन्न। यहाँ के पङ्खा हेरी एउटा हाल्नुपर्छ क्या, ठुलो सिलिङ भयो।